ल, लोकसेवा प्री क्वालिफिकेसन सिरिजको डे 21मा सबैलाई स्वागत छ। आज हामी दुईवटा एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ: निजीकरण यानि प्राइभेटाइजेसन र सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपी। परीक्षाको लागि यो कति महत्त्वपूर्ण छ भन्ने कुरा आज हामी राम्ररी बुझ्नेछौँ।
हो, तपाईँले ठिक देख्नुभयो। यो यस्तो टपिक हो नि जहाँबाट लोकसेवामा कम्तीमा एउटा वा दुईवटा एमसीक्यू प्रश्न त लगभग स्योर नै हो। धेरैजना साथीहरू निजीकरण र पीपीपीमा एकदमै कन्फ्युज हुनुहुन्छ। तर चिन्ता नलिनुहोस्, आजको यो छोटो विश्लेषणले परीक्षामा चाहिने सबै कुरा क्लियर पारिदिन्छ अनि तपाईँको मार्क्स पनि सेक्योर हुन्छ। ल त सुरु गरिहालौँ हाम्रो पहिलो अवधारणाबाट, त्यो हो निजीकरण ऐन। हामी यसमा धेरै गहिराईमा जाँदैनौँ, केवल परीक्षाको लागि जे जे चाहिन्छ त्यतिमा मात्रै फोकस गर्नेछौँ है। स्क्रिनमा हेर्नुहोस् त, यो निजीकरण ऐन 2050 अनुसारको आधिकारिक परिभाषा हो। यसमा दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छन्, ख्याल गर्नुहोला। पहिलो, उत्पादकत्व बढाउनु र दोस्रो, सरकारको वित्तीय भार कम गर्नु। कहिलेकाहीँ उद्देश्य नै सोधिदिन्छ, त्यसैले परिभाषाबाटै किन भन्ने कुरा क्लियर हुन्छ।
ल, यो मिति त दिमागमा ट्याटु नै बनाउनुहोस्, एकदमै महत्त्वपूर्ण छ। निजीकरण ऐन 2050मा लालमोहर कहिले लाग्यो? उत्तर हो 2050 साल पुस 19 गते। लोकसेवाले यस्ता मितिहरूमा आधारित प्रश्नहरू बारम्बार सोधिरहेको हुन्छ, त्यसैले यो त हाई प्रोबेबिलिटी फ्याक्ट भइहाल्यो।
अब यहाँ एकदमै ध्यान दिनुहोला है, परीक्षामा एक्सेप्सन टाइपको प्रश्न बनाउने ठाउँ भनेकै यही हो। प्रश्न कस्तो आउँछ? तलका मध्ये कुन निजीकरण ऐन अनुसार निजीकरणको तरिका होइन भनेर सोध्छ। त्यसैले यी चार तरिकाहरू सेयर बिक्री, सहकारी गठन, सम्पत्ति बिक्री र सम्पत्ति भाडामा दिने कण्ठै पार्नुस्।
हो, धेरैजसो साथीहरू झुकिने ठाउँ भनेकै यही हो। सुन्नुहोस्, निजीकरण भनेको सिधा सिधा सरकारले आफ्नो सम्पत्ति वा स्वामित्व बेच्नु हो, ओनरसिप ट्रान्सफर। तर पीपीपी भनेको बिक्री होइन। यो त सरकार र निजी क्षेत्र बीचको लामो समयको पार्टनरसिप यानि साझेदारी हो, जहाँ निजी क्षेत्रको एक्सपर्टिज र पैसा प्रयोग गरिन्छ। सो एउटा बिक्री हो, अर्को साझेदारी। यो फरक दिमागमा राख्नुहोला, एकदमै क्लियर हुनुपर्छ।
ल, निजीकरणको कुरा त बुझियो। अब लागौं हाम्रो दोस्रो अवधारणातिर, पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् सार्वजनिक निजी साझेदारी। नेपालको पूर्वाधार विकासको लागि त यो एकदमै रेलेभेन्ट विषय हो।
पीपीपीको परिभाषामा दुईवटा शब्द एकदमै की छन्। पहिलो, यो एक दीर्घकालीन सम्झौता हो र दोस्रो, यसमा जोखिम र प्रतिफलको बाँडफाँड हुन्छ। याद गर्नुहोस् है, निजीकरणमा जोखिम पुरै निजी क्षेत्रमा जान्छ, तर पीपीपीमा जोखिम बाँडिन्छ। यही हो मुख्य फरक।
जसरी हामीले निजीकरण ऐनको मिति याद गर्यौं, ठिक त्यस्तै गरी सार्वजनिक निजी साझेदारी नीतिको वर्ष पनि याद राख्नुहोस्। त्यो हो विक्रम सम्वत 2072। यो पनि एमसीक्यूको लागि अर्को भेरी हाई प्रोबाबिलिटी फ्याक्ट हो।
त्यसो भए पीपीपीका विभिन्न मोडलहरू के के हुन् त? यो खण्डबाट म्याच the following टाइपको प्रश्न सोध्ने एकदमै धेरै सम्भावना हुन्छ। त्यसैले अब आउने स्लाइडलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला है।
ल, यो टेबल त एकदमै महत्त्वपूर्ण छ। मेरो सल्लाह मान्नुहुन्छ भने यसको एउटा स्क्रिनसट लिएर राख्नुहोस्। हेर्नुहोस्, बीओटीमा निजी क्षेत्रले बनाउँछ, चलाउँछ र हस्तान्तरण गर्छ। तर डीबीएफओटीमा एउटा एफ थपियो यानि फिनान्स। यसमा वित्तीय व्यवस्थापनको जिम्मेवारी पनि निजी क्षेत्रकै हुन्छ। इपिसीमा चाहिँ निजी क्षेत्रले निर्माण मात्रै गर्छ, लगानी र सञ्चालन सरकारको हातमा हुन्छ। अनि एचइएम मोडलमा चाहिँ जोखिम बाँडिन्छ, जहाँ सरकारले केही लागत र राजस्वको जोखिम आफै लिन्छ।
पीपीपी भित्रको अर्को एउटा की टर्म हो भिजिएफ यानि भायाबिलिटी ग्याप फन्डिङ। यसलाई सिधा भाषामा बुझौँ। मानौ कुनै आयोजना देशको लागि त एकदमै महत्त्वपूर्ण छ, तर त्यसमा लगानी गरेर निजी क्षेत्रलाई खासै नाफा हुँदैन। यस्तो अवस्थामा सरकारले ल यति पैसा म थपिदिन्छु, अब त यो प्रोजेक्ट आकर्षक भयो नि भनेर दिने वित्तीय सहयोग नै भिजिएफ हो।
ल, अब थ्योरी त पढियो, अब आफूलाई टेस्ट गर्ने पालो। एउटा छोटो ऱ्यापिड एमसीक्यू प्र्याक्टिस गरिहालौँ है त। ल, पहिलो प्रश्न। नेपालको निजीकरण ऐनमा लालमोहर लागेको मिति कुन हो? ल, 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो अप्सन ए, 2050 पुस 19। मैले अघि नै भनेको थिएँ नि, यो मिति एकदमै महत्त्वपूर्ण छ भनेर।
ल, दोस्रो प्रश्नमा जाउँ। कुन पीपीपी मोडलले वित्तीय व्यवस्थापन सहितको
सबैभन्दा बढी जिम्मेवारी निजी क्षेत्रलाई दिन्छ?
यसको सही उत्तर हो डी, डीबीएफओटी। याद गर्नुहोस् त, यसको नाममा नै फाइनान्स भन्ने शब्द छ, त्यसैले वित्तीय जिम्मेवारी पनि निजी क्षेत्रकै भयो।
ल, तेस्रो प्रश्न। पीपीपीमा हुने कन्सेसन एग्रिमेन्टले मुख्य रूपमा के कुरालाई परिभाषित गर्छ?
सही उत्तर हो सी, जोखिम बाँडफाँडको ढाँचा। हामीले परिभाषामा नै के पढेका थियौं? पीपीपीको मूल मर्म नै पब्लिक र प्राइभेट पार्टनर्स बीच रिस्क सेयर गर्नु हो।
ल, अब अन्तिममा जाँदा जाँदै छिट्टो रिभिजनको लागि यो पाँच बुँदे स्मार्ट सारांश हेरिहालौं।
यो विषयबाट एमसीक्यूमा मार्क्स सिक्योर गर्नु छ भने स्क्रिनमा भएका यी पाँच कुरा मात्र याद राख्नुहोस्। निजीकरण ऐनको मिति 2050 पुस 19, पीपीपी नीतिको वर्ष 2072, निजीकरणको कोर आइडिया भनेको स्वामित्व हस्तान्तरण हो, पीपीपीको कोर आइडिया जोखिम साझेदारी हो, अनि बीओटी, डीबीएफओटी र ह्याम मोडल बीचको फरक। यति जानेपछि यहाँबाट आउने प्रश्नमा तपाईँको कन्फिडेन्स लेभल अर्कै हुन्छ।
अब डे 22 को लागि हामीलाई फलो गर्न नभुल्नुहोला। यो विश्लेषणलाई पछि रिभिजन गर्नको लागि सेभ गरेर राख्नुहोस् अनि थप निशुल्क सामग्री, फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.onlineमा जानुहोला। धन्यवाद।